दर्शकवृन्द, काठमाडौँ भित्रने प्रमुख राजमार्गको अहिलेको अवस्था कस्तो छ, हामी यो विषयमा जानकारी दिनका लागि हाम्रा मुग्लिनबाट खबरदाता विनोद श्रेष्ठ जोडिनु भएको छ। अब हामी मुग्लिनतर्फ लाग्दैछौँ। विनोद, पछिल्लो अवस्था के छ? त्यहाँबाट भित्रने काठमाडौँ प्रवेश गर्ने सवारी साधनहरूको अवस्था के छ, जानकारी गराउनुहोस् न।
हाइवे सामान्य प्राय छ, मौसम पनि सामान्य अवस्थामा रहेको छ। मुख्य नारायणघाट सडक खण्डमा सवारी साधनहरू सामान्य तरिकाले चलिरहेको अवस्था छ। त्यस्तै मुग्लिन काठमाडौँ सडक खण्डमा पनि सवारी साधनहरू सामान्य तरिकाले चलिरहेको छ। यद्यपि सडक निर्माणको कामहरू त्यहाँ भइरहेको छ, जसले गर्दाखेरि केही बेर एकतर्फी भएको ठाउँमा चाहिँ केही बेर जाममा बस्नुपर्ने हुनसक्छ, ती बाहेक अन्य अवरोध कुनै पनि रहेको छैन। त्यसै गरी मुग्लिन पोखरा सडक खण्ड पनि सामान्य अवस्थामा रहेको छ। यो खण्डमा पनि सवारी साधनहरू सामान्य तरिकाले चलिरहेको अवस्था छ भने नारायणघाटदेखि बुटोल सडक खण्ड पनि सामान्य अवस्थामा रहेको छ। प्रभा, अब केही दिनपछि यो मुग्लिन नारायणघाट सडक खण्ड दैनिक 4 घण्टा बन्द रहनेछ। हामीले केही बेर अगाडि जुन ठेक्काको जिम्मा पाएका, जुन यो तुइन खोलाको पहिरोको रोकथामको लागि ठेक्काको जिम्मा पाएका त्यहाँका साइट इन्चार्जसँग हामीले कुराकानी गरेका थियौँ। उहाँले दिएको जानकारी अनुसार चाहिँ भाद्र 1 गतेदेखिबाट दैनिक 11 बजेबाट 3 बजेसम्म सबै किसिमको सवारी साधनहरू रोकेर चाहिँ त्यो भित्तो चाहिँ पटानको काम अर्थात् पहिरो रोकथामको काम हुने भनेर बताइएको छ। प्रभा, यति बेरसम्म हाइवे सामान्य अवस्थामा रहेको छ।
विनोद, गत वर्षको तुलनामा तपाईँले खबर सम्प्रेषण गर्दै गर्दाखेरि कस्तो चाहिँ फरकपन पाउनुभयो? किनभने विगतको वर्षहरूमा हामीले खबर सम्प्रेषण गर्दै गर्दाखेरि पहिरो गइसके पछाडि लामो समय लाग्थ्यो सडक त्यहाँ गएर पहिरो हटाउनका लागि वा साधन पुग्न नै समस्या लाग्ने भन्ने गुनासो पनि थियो। यो वर्ष केही सुधार आयो कि पुरानै वर्षको जस्तो समस्या यात्रुहरूले भोग्नु पर्यो, सवारी साधन चालकहरूले भोग्नु पर्यो, के थियो?
अब आवाज स्पष्ट आइरहेको छैन, तर पनि म यो यात्रुहरूले भोग्नु परेको जुन प्रश्न तपाईँले उठाउनु भएको छ त्यसबारेमा म जानकारी गराउन चाहन्छु। विगतका वर्षहरूमा यो हाइवेमा यात्रा गर्दा निकै चाहिँ बोलेर यात्रा गर्नुपर्ने हुन्थ्यो। अहिले पनि छ, तर पहिरो खसेपछि घन्टौँसम्म जाममा बस्नुपर्ने, पहिरो हटाउनको लागि घन्टौँसम्म पनि मेसिनहरू पहिरो हटाउनको लागि नआउने जुन किसिमको अघिल्लो वर्षहरूमा समस्या थियो, किसिमको समस्या चाहिँ अहिले रहेको छैन। जहाँ जहाँ चाहिँ पहिरोको अति नै जोखिम क्षेत्र छ ती ठाउँहरूमा चाहिँ मेसिनहरू तयारी अवस्थामा राखिएको छ र ठाउँ ठाउँमा चाहिँ जुन जाममा बस्नु परेका यात्रुहरूलाई चाहिँ बिच जङ्गलमै भोकाएर बस्नुपर्ने, पानी पिउनको लागि पनि घन्टौँसम्म चाहिँ पर्खिनुपर्ने जुन अवस्थाहरू अघिल्लो वर्षहरूमा थियो त्यो अवस्था चाहिँ अहिले रहेको छैन। किनभने जहाँ जहाँ पहिरो खसेको हुन्छ ती ठाउँको बारेमा तत्कालै विभिन्न प्रहरी कार्यालयमा चाहिँ सूचना प्रवाह गरेर गाडीहरूलाई सुरक्षित ठाउँमा रोकिने गरेको छ। जसले गर्दाखेरि यात्रुहरूलाई सहज तरिकाले खानलाई चाहिँ सहज भएको छ। जस्तो कि मानौ यो तुइन खोलामा पहिरो खसिहाल्यो भने नारायणघाट, आपटारी, रामनगर, सुगडी लगायतका ठाउँमा सवारी साधनहरू रोकिने गर्छ, जसले गर्दाखेरि बिच बाटोमा सवारी साधनहरू रोकिनु पर्दैन र यात्रुहरू अल्पत्र अवस्थामा बस्नु पर्दैन। त्यस्तै काठमाडौँबाट मुग्लिनतर्फ आउने सवारी साधनहरूलाई पनि तुइन खोलाको यदि पहिरो झरेको छ भने किस्ती, त्यस्तै गजुरी, मलेखु, नागढुङ्गा लगायतका ठाउँहरूमा, बमौली, आगोखनी लगायतका ठाउँहरूमा रोकिने भएको हुँदाखेरि विगतको जुन दिनहरूमा यात्रुहरूले यो खण्डमा पहिरो आएपछिको जुन सास्ती जुन भोग्नु परेको थियो त्यो किसिमको सास्ती चाहिँ अहिले भोग्नु परेको छैन।
विनोद, आवाज त प्रष्ट भइराखेको छैन, यद्यपि एउटा प्रश्न तपाईँलाई राखिहाले। जुन ठाउँमा यो वर्ष पहिरो गयो, गत साल पनि त्यही ठाउँमा पहिरो गएको हो या चाहिँ ससाना पहिरोहरू अन्य ठाउँमा पनि गएको? किनभने हामीले हरेक साल चाहिँ रोड इन्जिनियरिङका विषयमा प्रश्न उठाउने गर्छौँ। सडक विस्तारको नाममा जथाभावी सडकमा चाहिँ पहिरो आउने ठाउँहरूमा पनि सडक काटियो या चाहिँ भित्तो काटियो भनेर पनि भनिन्छ। यो विषयमा चाहिँ तपाईँले सम्बन्धित निकायसँग वा प्रशासनसँग केही बुझ्नु भएको छ, कस्ता ठाउँहरूमा चाहिँ पहिरो गइराखेको अवस्था हो?
पक्कै पनि।
यो सडक विस्तारको काम जुन तरिकाले गरेको छ त्यो साँच्चै नै चित्त बुझ्दो छैन, जसले गर्दाखेरि अहिले विभिन्न ठाउँ नयाँ ठाउँमा चाहिँ पहिरो खसेको छ। कि सडक विस्तारको क्रममा कटान गरिएका खुट्टाहरूको जुन स्लेप नमिल्दाखेरि यी ठाउँहरूमा चाहिँ पहिरो खस्न पुगेको छ। जस्तो यो मुग्लिङदेखि झन्डै 1.5 किलोमिटर चाहिँ नारायणगढतर्फको सडक खण्ड, त्यस्तै भनौँ 300 मिटर अगाडिको जुन सडक खण्डमा चाहिँ पहिरो खस्न पुगेको छ। ठाउँहरू हामीले निहाल्ने हो भने त्यहाँको जुन फुच्चो कटिङको तरिका छ त्यो सी आकारको छ, यसरी पोक्रो तरिकाले चाहिँ राखिएको छ, जसले गर्दाखेरि माथिबाट चाहिँ ढुङ्गाहरू खस्ने, त्यसको लोड तान्न नसकेर पहिरिने गरेको छ। जति पनि नयाँ ठाउँहरूमा पहिरो खसेको छ प्रायः त्यसरी नै भित्ता कटिङ गर्दाखेरि जुन तरिका लापरवाही चाहिँ उनीहरूले अप्नाएका छन् त्यो ठाउँ पहिरो खसेको, तसर्थ त्यस्ता ठाउँहरूको पहिचान गरी त्यस्ता ठाउँहरूलाई चाहिँ स्लोप मिलाउन सकेको खण्डमा जुन नयाँ नयाँ ठाउँहरूमा पहिरो खसिरहेको छ त्यो खस्न बाध्य।
हस्, धन्यवाद विनोद, र यो खबरमा यहाँले नजर बनाइराख्नुहोला। हामी अन्य बुलेटिनमा पनि यहाँसँग जोडिनेछौँ। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो मुग्लिङबाट हाम्रा खबरदाता विनोद श्रेष्ठ र हामीलाई मुग्लिङ नारायणगढ सडक खण्ड, त्यसै गरी मुग्लिङ पोखरा र मुग्लिङदेखि काठमाडौँ प्रवेश गर्ने सडकको अवस्थाको बारेमा जानकारी गराउनु हुँदै थियो। अहिले अवस्था सामान्य रहेको छ।